नाइ नाइ नाइ, यो हुन सक्दैन।
के हुन सक्दैन भनेको झक्कु, कुरा के हो भन न।
ए भगवान, कस्तो सपना देख्न पुगेछु। झन् तिम्रो काखमा सुतेर मिठो मिठो सपना देख्छु भनेको त राम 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 राम।
ए भनेपछि मेरो काख तिमीलाई अशुभ भयो हैन?
त्यस्तो होइन कि छाया।
अनि कस्तो त? हेर है झक्कु, जे भए पनि मलाई धोका चाहिँ दिने होइन नि, म त फेरि
हे छाया, दिन्न के दिन्न
मेरो झक्कु।
मेरो छाया।
ओइ हकबहादुर, कहाँ जानु लाग्यो त? हेर्न, हामी चाहिँ भैलो खेल्न भनेर कस्तो रेडी भएर आएको, अनि त्यो झकेलाई खोज्दा खोज्दा गाउँभरि खोजिसक्यो, कहीँ छैन भने के त्यो?
आच्छा गाडी हो के त्योहरू, खालि झके झके झके। के म तिमीहरूको झकेको गोठला बसेछु? बरु त्यो झके सके छाडिदियो के। यी हगेलाई हेर, हगेलाई।
ओए हगे, तँसँग लभ गर्नु त फिलिङ्स आउनु पऱ्यो नि, फिलिङ्स। न हाइट छ न के छ, अझ लभ गराउनु फिलिङ्स आउनु पर्ने हामीलाई।
तेरीमा सुई खुट्टी।
के
तँलाई ठुलो चाहिन्छ फिलिङ्स आउनलाई, हामी जस्तो साना भए काम चल्दैन।
हाइट हेरेर कुरा हुन्छ, हरेक कुरा हेरेर कुरा हुन्छ नि।
हाइट नमिले नि मिल्ने कुरा मिले त भोकेर गाडी।
ओइ हगे त कति कराएको, छि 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 लाज पचेको कति हामीलाई यस्तो कुरा गर्ने तैँले?
हामीलाई त मिल्दैन।
रिस आउँदैन साथ
गाउँको दिदीबहिनीसँग यस्तो कुरा गर्छ, लाज पनि लाग्दैन।
अँ भने झन् झके कहाँ गएछ भनेर सोधेको, सन्चेसँगै कुरा गर्छ।
आच्छा आच्छा गाडी झन् झकी नभएको बेला मैले नि यसो काम चलाला भनेर भनेको, झके त अर्कै केटीसँग गर्दै थियो झाम्तातिर।
इस चल
त्यस्तो सोझो झके दाइलाई त्यस्तो नभन है।
सोझो होस्ते सोझो होइन, यस्तै सोझो
सोध त छ त, तँ जस्तो त छैन क्या बोका। ढिला भइसक्यो, जहिले किटकिट गरेको छ बाटोबाटोमा हगे।
जस्ता केटीहरू।
ओए हेर्नु झन् आज भैलो खेल्न भने यति रेडी भएर आयो हामी चाहिँ, त्यो झके चाहिँ कहाँ गएछ कहाँ गएछ भने त्यो हकबहादुर फेरि हेर्नु।
त्यही भनेको त्यो हगे गाउँतिरको केटा पनि देख्नै नआउने, त्यसै चुमुक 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 हुनुपर्ने।
अँ भने
गाउँको दिदीबहिनीहरू त छोडेन छोडेन क्या त्यसले त।
त्यही त हामीलाई पनि त्यस्तो भन्ने क्या। म त कस्तो रिस उठेर म त्यो हगे झनै मेरो झक्कु कहाँ छ भनेको थिएँ, मलाई हेर्न अरे
त्यही भनेको छ। ओए मालती त्यहाँ हेर त,
कहाँ के भन्छे?
तोरीबारीमा झकेर छायालाई हेर्न त्यहाँ।
राम्रोसँग हेर त।
राम राम राम, के देख्न परेको नि, तोरीबारीमा खुब मस्ती चलिरहेको छ यिनीहरूको।
आमा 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 आमा, यो झकेर छायालाई त पक मैले तिमीहरूको ढाड नभए चाहिँ मैले जानेको छ तिमीहरूलाई।
छोड्दै छोड्दै के रिस गरिरहेको, गर्न दे न मस्ती उनीहरूलाई। हस्, म केही पनि बोल्दिनँ अब।
त नबोलेकै राम्रो के, आइज तिनीहरूलाई गएर हान्नुपर्छ। कहाँ मऱ्यो होला त्यो? त्यसलाई केले हान्नु होला? मलाई त मारिदिन्थ्यो।
लौरी
त म यसो मारिदिन्छु आज।
के ढलेर मरे कि के? तेरो कोहीहरू भागिसक्यो त्यहाँ, उठ छिटो छिटो उठ।
पक तिमीहरू दुईजनालाई नमारी छोड्दिनँ, मलाई धोका दिने लिन सल्लाह।
ए
तैँले मलाई धोका दिस्, तँलाई म छोड्दिनँ।
एकछिन मालती, तिमीले जे सोच्यौ नि त्यो होइन, बुझ्यौ?
अहिले जकल्टा सकल्टा हातमा ल्याइन्छ अनि थाहा पाउँछस्। अझ लपक्क टाँसेको मेरै आँखाले देखेर अझ होइन भन्छस् तैँले। नक्खर मौली,
ए मेरी मुटुकी टुकुरी हो, पियारी पियारी मेरा मुटुका धड्कनहरू। एउटा कुरा सुन्छ भने भन्छु के रे,
सुन्नु पुरा छैन त धोकेबाज बेमानीको कुरा।
सुन्न त सुन मालती, केही फाइदा छैन, कुरा पनि त हुन सक्छ।
ल भन्न त भन्, के कुरा हो?
हेर यो समय भनेको एकअर्कामा झगडा गरेर खेर फाल्ने समय होइन। आफ्नै गाउँटोलका साथीहरू पनि यसरी एकअर्कामा जुधेर हुन्छ भने।
त्यही त नि है झक्कु।
चुप लाग त।
त पनि यो झके बोकासँग पग्लिलाइस् क्या हो?
यहाँ मालती, त जस्तो अरूले नसोच्न।
त्यही त, यो मालतीको दिमाग त।
भयो भयो, धेरै नभुका। अँ झके भनिबक्सेस, के भन्न लाइबक्सेको थियो?
अरू के हुन्थ्यो र? अब माया प्रेमको कुरा पछि गरौँला, तिहारको बेला छ। सबैजना साथीहरू मिलेर देउसी भैलो खेलेर च्याप्प पारेर गाउँको एउटा राम्रो काममा लगानी गरौँ।
ओ my God, झकु बोका मात्रै होला भनेको त यति राम्रो कुराहरूमा पनि जाने रहेछ त।
आखिर झकु कसको?
मेरो नि।
मेरो, तेरो।
अझ त बढी नबोले, मेरो हो झके।
हुन्छ तेरो, अहिले बढी नबोले मालती, मेरो मात्र हो झकु।
मेरो मात्र हो, तेरो होइन, बुझिस्?
अहिले फेरि।
अहिले फेरि।
घर अगाडि यति राम्रा राम्रा फुलहरू छन्, के गर्नु? म भागेको न दाइ छन् न त भाइ नै।
नानी के गरिरहेको छौ?
कमल दाइ नमस्कार।
नमस्कार चाहिँ पर्दैन।
किन र कमल दाइ, आफूभन्दा ठुलोलाई आदर सत्कार गर्नु त हाम्रो कर्तव्य हो नि।
हाँ, तिमी जस्तो यस्तो राम्री मान्छेले आदर सम्मान गरिराख्नु पर्दैन। अनि आमा खोइ त?
आमा बिरामी हुनु भएर भित्र सुत्नु भएको छ दाइ।
दाइ पनि भनिराख्नु पर्दैन। कस्तो तिमी
छ्या, के गर्नुभएको दाइ तपाईँले यो?
किन डराकी? ल आमालाई औषध ल्याएर खानिदेऊ, फेरि पछि गाह्रो हुन्छ नि। समाउनु समाउ, किन अप्ठ्यारो माने?
दाइ भयो, आमा पहिलाभन्दा अलिक सन्चो हुनुभएको छ।
तेरिका राख न राख। अनि अरू कुरा के थाहा छ? यसपालि मेरो बहिनी मलाई टिका लाउन आउँदैन, यसपालि टिका तिमीले लगाइदिनुपर्छ है।
हुन्छ दाइ हुन्छ, तर सरसामानहरू केही पनि जुटाएकै छैन।
सरसामान केही चाहिँदैन, तिमी आयो हुन्छ है।
भाइ टिका लाउनु त बोलाए, तर कस्तो कस्तो नजरले हेर्छन्। फेरि भाइ टिका लाउन बोलाएपछि त मैले पाप सोच्न नै भएन नि।
दसैँ तिहार आउँदा त गाउँघर कस्तो रमाइलो है अगु।
म जस्तो अभागीलाई न दसैँ न तिहार, बस तिमीसँग प्यार मुटुकी टुक्री।
के गरेको हो क्या अगु, लाज लाग्दैन?
आच्छा गाडी यो मुटुकी टुक्री त लाज लाग्नलाई म कि नाङ्गै छु र?
नाम पनि हकबहादुर, दिमाग पनि त्यस्तै। छि।
तिहारको समयमा मनभरि आगो बलिरहेको बेला तिमी पनि मट्टीतेल छरेर झन् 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 त्यो आगो नसल्काइदेऊ न।
किन र अगु, के भयो र?
के हुनु र, तिमीलाई पनि थाहा छ त मेरो दिदीबहिनी छैनन् भनेर।
दिदीबहिनी नभएर के भयो त, म लगाइदिन्छु नि भाइटिका।
हँ, के भनेको तिमीले? हेर यसरी पाप नबोल। दिदीभाइको जस्तो पवित्र नातालाई यसरी निच सम्झेर नबोल।
लौ, तिमीलाई मैले भाइटिका लगाइदिन्छु भन्दा के भयो त?
के रे, के भो त रे? तिमी र म त प्रेम प्रेमिका होइन? अनि प्रेम प्रेमिकाले कसरी भाइटिका लगाइदिने?
ए भनेपछि मैले तिमीलाई माया गर्छु भनेर तिमी मक्ख छौ होइन त? के म तिमी जस्तोलाई माया गर्छु होला त? आफै विचार गर त।
ए मेरी मुटुकी टुक्री, के भन्दैछौ तिमी?
म जे भन्दैछु नि सही भन्दैछु। तिमीसँग टाइम पास गरिरहेको थिएँ, माया होइन।
के रे?
घाँटी हेरेर हात हिँड्नुपर्छ, कति न प्रेम प्रेमिका रे।
हे भगवान, तिमी कति निर्दयी छौ कि? पीर व्यथा खालि मैमाथि मात्रै खनाइदिन्छौ। यसरी पल पल मारेर बचाउनु भन्दा त बरु मलाई सधैँको लागि तिम्रो प्यारो बनाऊ भगवान।
छोडिदिएको त्यस्तो मालु सालु छाया साया यति राम्रो जिगर फिगर हुँदा हुँदै के त्यस्तो भैँसी हात्तीलाई हेरिरहेको, त्यस्तो जिउमा त माया गर्न नि मजै आउँदैन नि, यस्तोमा पो मजा आउँछ त।
यति मात्रै हो र भने
अनि झक्कु
तिमीले पनि मन पराउँछौ र?
मैले झन् पहिल्यैबाट मन पराउँथेँ, साथीको बोयफ्रेन्ड के आँखा लाउनु भनेर मात्रै हो कि।
हुन त साथी भने यस्तै हुन् क्या, साथीले नै घात गर्छन्।
अनि
त्यही पनि आज यसो आँखा मार्दा त म त तिनीहरू आउला कि फेरि कि लड्दै होला है।
आए हो भने तिनीहरू लडेको मौका पाइहाल्यौँ नि हामीले।
तिनी लडेको बेलामा हामी फेरि यता यहाँ प्रेम गर्न।
ओ सल्ला, तेरो पाला चाहिँ के यस्तो टपक्क टाँसेर के बसिरहेको थिइस्?
हेर मालती, जहिले पनि आँखाले देखेको कुरा सत्य हुँदैन, कुरा के हो बुझेर मात्रै बोल्ने गर। त
बुझ्नु पर्ने होइन कुरा, लपक्क टाँसेर पनि अझ कुरा बुझ्नुपर्छ नि। हेर त छाया,
ए झक्कुले मलाई छोडेर किन गएको?
चुप लाग है तिमी फ्याउरीहरू, हामी त यहाँ देउसी भैलो कसरी खेल्ने भनेर सरसल्लाह गर्दै थियौँ। तिमीहरू लड्न लाग्यो, बाह्रमासी लड्छौ कुकुर र बिरालो जस्तो। हामी त देउसी भैलो कसरी खेल्ने भनेर सरसल्लाह पो गर्थे है।
हो भने म कहिले पनि साथीमाथि सौता हुन आउँदिनँ कि, कहिले पनि कहिले घात गर्दिनँ म।
त्यही त, तिमीहरू पो एकअर्कामा लड्या लडी गर्छौ नि।
लडे लडे गर्छ।
हामी चाहिँ कहाँ लडेको छौँ हौ यत्तिकै यो झके त छि।
के र तिमीहरूले
हामी सल्लाह गरे नि।
खै
सल्लाह गरे कसरी गर्ने भनेर देउसी भैलो कार्यक्रम
हामीसँग सिको,
हामीसँग सिकाऊ, माया प्रेमका कुरा गर्ने भाइ। ल अब छोडिदियो यो माया प्रेमका कुरा गर्दै गरौँला। अब गाउँमा त्यो दुई चारजना अरू लखर माउलीहरू पनि छन् होला, तिनीहरूलाई पनि जालमा पार्न बाँकी छ क्या। ए होइन होइन
के को लखर माउरी हो?
देउसी खेल्नलाई बटुल्न जाम भन्न खोज्या हो क्या झक्कुले,
हो, ल
के को लखर माउरी हो?
तिमीहरू बुझ न।
ल ल ल, तैँले बुझाएर थिइस् कति न।
सबैजना भएर ल हातमा हात मिलाउ त पहिला। ए भन भन भाइ हो,
देउसुरे
कहाँ भाइहरू भने यहाँ यत्रो तरुनीहरू छ, भन भन तरुनी हो भन्छ न।
ए ल भन भन तरुनी हो, ए देउसी भन, ए राम्ररी भन मेरा तरुनीहरू
देउसी रे देउसी रे देउसी रे
देउसुरे,
हो, कुन चाहिँ राम्रा?
म राम्री
मै राम्री, जिरो फिगर राम्री हुन्छ याद गर्ने।
होइन क्या होइन, देउसुरे भन देउसुरे छि ल देउसुरे
अँ के यो भने होइन के? ल ल मेरा तरुनी कुन चाहिँ राम्री,
मै राम्री
देउसुरे देउसुरे
कसले मलाई दिने, ए राम्ररी भन,
देउसी रे
देउसुरे
ए शर्मिला गाना, ए तिम्रो कस्तो काला
देउसी रे देउसी रे
देउसुरे।
चप्पमै खाला, ए ल ल ल ल छोड फेरि झगडा नगर होइन।
देउसी रे।
अब अरू अरू साथीहरूलाई पनि समावेश गरेर च्याप्प पारेर देउसुरे खेलेर गाउँमा राम्रो काममा पैसा लगानी गर्नुपर्छ।
ए
हो अब साथीहरूलाई बटाउन जाम के?
हो सही हो,
अँ ल जाऊँ, ल हिँड,
ल ल ल हिँड्छ सल्लाह हिँड, झक्को छिटो आऊ तिमी पनि।
ल
अँ ल ल ल।
ल ल सबलाई बटुलेर आज मजाले पैसा कमाउनु पर्छ।
सुन मेरा तरुनीहरू होइन, नरिसा है, आज चाहिँ लड्ने समय होइन। सबै मेरा तरुनीहरू मिलेर यो झकबहादुर गाउँपालिकामा भैलो खेलेर च्याप्प पारेर राम्रो काममा लगानी पर्नुपर्छ, हो कि होइन?
हो हो।
सबै तयार छौ नि? हकबहादुर, मेरा झकबहादुरका तरुनीहरू यति हुन्।
होइन, मैले एउटा कुरा नबुझेको, यत्रो तरुनीहरू सबै झकबहादुरकै हो त?
होइन मेरो मात्रै हो अरे।
फेरि अहिले यिनीहरू कति झगडा गर्छ।
यिनीहरू किन झगडा गरेको आजको दिनमा पनि?
धन्न म चाहिँ परेनछु। अनि यस्तो झक मान्छेहरू त परेको छ त, यत्रो तरुनी त एका एक कसरी पट्याएछ होला।
कसले बताउने रे? ल ल हकबहादुर र देउसीले बताउने है। ल है,
ए मादलु बजा, ए भन भन भाइ हो, ए झकेको तरुनीहरू, ए राम्ररी नाच, ए सहीको पारामा, ए जगबहादुरको तरुनीहरू, ए रोमान्स गर।
झकबहादुर चाहिँ ला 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 गरेर भत्ता कसले बताउनु पर्छ?
ए यो हकबहादुर त
होइन होइन सुन सुन,
यो लगाएर गएको कस्तो सुहाउँछ नि तिमीलाई त।
होइन अहिले यो बेलुका नाच्न जाने बेला आउने हो। है भन भन भाइ हो, ए यहाँ त भाइहरू छैनन्, सबै तरुणहरू छन् है।
म त बहिनी हो। होइन म त गर्लफ्रेन्ड हो।
ल ए भन भन तरुनी हो, है राम्ररी भन, है शर्मिलाई काना, है वर्ष र दिनको, है तिहारैमा, है देउसुरे भन,
म त बहिनी हो। ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै र पड्दै, ए देउसुरे खेल्न, ए हजुरैको।
देउसुरे पक्कम। ल होइन, अनि अब यस्तो गीत पनि गाउनुपर्छ क्या।
झाँक्रीवाला गीत गाएर लट्ठ पार्नुपर्छ। हे छिट्टै देऊ न सरर कार्तिके दाना, भोलि भए त सरर रैरला सम्झना। छिट्टै देऊ न सरर कार्तिके दाना, भोलि भए त सरर रैरला सम्झना। यो पनि
भोलिबाट लैरा
यो ल यो ए छिट्टै देऊ न सरर कार्तिके दाना, भोलि भए त सरर रैरला सम्झना।
माथि हो क्या यो
ए छिट्टै देऊ न सरर कार्तिके दाना, भोलि भए त सरर रैरला सम्झना। मादल ए भोलि भए त सरर रैरला सम्झना।
डिजेमा नाचे पनि चल्छ तिहारमा, झिलिमिली झिलिमिली।
ल छिटो आऊ, छिटो छिटो।
ल ल म पनि लुगा सुगा म पनि
ल
तिमी पनि हिरो बनेर आऊ है।
ल ल म पनि लुगा सुगा फेरेर नाङ्गे भएर आउँछु गएँ।
लास्टमा म एक्लै यत्र टोरो निर्भर। ल
यति राम्री त भएर आएँ, तर के गर्नु, यो गाउँमा केटा भनेको त्यही एउटा झक्को मात्रै रहेछ। तर ठिक छ, यसो हेर्दाखेरि त ओहो सेक्सी सेक्सी छ हौ, राम्रो हिस्सी परेको पनि छ। यसपालिको देउसी भैलो खेल्दाखेरि चाहिँ त्यसैलाई पटाउनु पर्ला जस्तो छ। फेरि त्यसको यति केटी छ, ओ my God. तर केही छैन, म यति सेक्सी मान्छे छु, सबैलाई साइड लगाएर झक्कुलाई चाहिँ मेरै बनाउँछु यसपालिको देउसी भैलोमा चाहिँ।
आहै भन मेरा भैया, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै राम्ररी भन, आहै यो नमस्कार।
नमस्कार नमस्कार।
खै त नि बजे आज।
अनि बजे नै चाहिन्छ त देउसी खेल्न नि, खेलाउन अब देउसी खेल्न आएको भए।
खै भनेर सोधेको त कस्तो
ए सुन र,
ओ
सजिलो बाजे जहिले।
ल ल नाचो।
सुरु गर है त केटी हो। आहै भन मेरा भैया, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै र पढ्दै, ए आइपुग्यौ हामी, ए हजुरको, आहै घर आँगनमा, ए देउसुरे भट्ट्याउँदै, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै र पढ्दै,
गीत गीत गा, गीत गा, नाच्ने हो गीत गा।
कति भैलो भनेको राम्रो गीत पनि गाइँदैन, एउटा नाच्नु पर्यो। गीत गा।
हे छोड्नु, गीत गा, गीत गा।
तिहारको गाउँ कि त्यही गाउँ?
ए नलाउ दाजै भन्ने गा कस्तो
अनि दाजुभाइको बेला तिहारको गाउने हो क्या?
खेल्न आएको
देउसी
किन देउसी हुन्छ?
अनि कस्तो हुन्छ त?
के लगायो?
ए बाजे, अहिलेको जेनेरेसन थाहा छैन क्या हो?
हो
त्यही त नि। अब यस्तै हाम्रो फेसन।
यी अनि चाहिँ हाम्रो फेसन।
जहिले पुरानो सोचमा बस्ने बाज के साह्रो गाठे।
त्यही त नि।
भाइ भाइ के
यो बुढाले त टोइलेटमै यति छेरेछ, पानी पनि हालेन। होइन या बुढा, तिमी घामले बुढो भएको हो कि उमेरले बुढो भएको हो?
यति कुरा गर्न पनि मेरो कान समाउनु पर्छ?
तिमीलाई आफ्नो गल्ती थाहा नभएको न कुटो त्यतिकै पाइन्छ।
होइन, ए मर्ने बेलामा पैसा काटेकै बुढी, मैले के गल्ती गरेर? अब यत्रो उमेर खाएको बुढो पाएको मान्छेले गल्ती गर्न सक्छु त? यो त असम्भव कुरा हो नि, होइन र बुढी?
चुप लाग तिमी। सम्भव हो कि असम्भव म तिमीलाई देखाउँछु, हिँड। फोहोरी बुढा, यहाँ हेर, यो के हो? यो के हो? यो
अब चाहिँ के हो, चिनिस् होला नि तँलाई मर्ने बेला पैसा काटेकी बुढी, चिनिस्?
कहाँ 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 यो खुर्क सोर्छु कि तिमीलाई म यहीँ थुन्छु म तिमीलाई। यहाँ खुर्क सोर,
यत्रो सोर्छु, त्यही पनि मैले दसैँको दिनदेखिबाट छेरेकै छैन त्यत्तिकै।
यो भगवान्, यो बुढा फेरि हिँड्यो, यो बुढा त फेरि गयो फोहोरी बुढा यत्रो हगेर यहाँ पानी पनि हाल्दैन, यो बुढा हग्न पनि आउँदैन। के गर्ने यो फोहोरी बुढा, यिनलाई त मैले जानेको चाहन्छु।
ओहो, होइन नानी।
बाजे नमस्कार।
नमस्कार नमस्कार। कहाँ हिँड्यौ भने क्या?
कहाँ हुनु, आज भाइटिकाको दिन टिका लाउन जान लागेको नि बाजे।
ए भनेपछि टिका लाउन हिँड्यौ, तिम्रो पनि भाइ दाइ भाइ छन् र?
दाजुभाइ त छैनन्, कमल दाईलाई दाई बनाएको थिएँ अनि जान लागेको।
कमल कहाँ टिका लाउन जाने?
अँ
घरमा एक्लै पनि छ, बनाएको दाइ भाइको खासै भर हुन्न है। हेर तिहारको दिन भाइटिकाको दिन अप्रिय घटना मात्रै घटला, विचार गर।
छ्या बाजे, के भन्नुभएको, यस्तो पाप पनि बोल्नु हुन्छ त आफ्नो दाई जस्तो मान्छेलाई?
पाप होइन कि पाप होइन, म त पछि हुने कुरा पहिले अलिकति भविष्यवाणी गर्न जानेको छु फेरि, बाँकी कुरा तिमी आफै जान। ल ल जाऊ टिका सिका लाऊ। अब मैले सोचे जस्तो त नहोस्, तिमीले सोचे जस्तो होस्, राम्रो होस् होइन। ल म पनि अब यता हिँडेको, जाऊ।
कमल दाई नमस्कार।
ए नमस्कार नमस्कार, आयो तिमी?
अँ आएँ दाई।
ल आउन बस।
होइन दाई, टिका लाउँदै भुइँतिर ठिक होला नि।
भुइँमा टिका एकछिन लाउँदा के, आउन बस।
आमालाई औषधि खुवाउनु पर्ने छ दाई, बरु म छिटै टिका लाएर गइहाल्छु नि। बरु यहीँ बसेर टिका लाउनु, छिटो लाउनु जानुपर्ने।
ए आउन। ए के गर्ने आएको रे तिमी?
टिका लाउन भाइ टिका।
कस्तो टिका? ए तिमी भाइ टिका लाउन आयो कि? ल सुरु गरौँ नि त।
नगर्नु न दाई, के गर्नु भएको, छोड्नु मलाई दाई, नगर्नु न, छिए
ल ल
नगर्नु न दाई।
चुप लाग भन्छु त,
आमा
चुप लाग।
आमा, आफ्नो दाजुभाइ नहुँदा म यसलाई आफ्नो दाजुभाइ सम्झेर आएको थिएँ, यसले मेरो इज्जत लुट्यो। मलाई बाजे पनि भन्नुभएको थियो, म अभागीले अब काहीँ मुख देखाउन लायक रहेन। यसको बदला लिएरै छाड्नेछु।
हेत्तेरिका, मबाट के गल्ती हुनु पुग्यो? छ्या, धिक्कार छ ममा। यो गल्तीको माफी भगवान्ले नि दिँदैन होला। छ्या, आफूले आफूलाई घृणा लाग्न